र अन्तर्क्रिया गर्ने भन्ने उहाँहरूको इच्छा नेपालबाट उहाँले व्यक्त गर्नुभएको हो। र हामीले पनि नेपालको त्यत्रो महत्त्वपूर्ण मन्त्रालय सम्हालिरहनुभएका हाम्रा माननीय मन्त्रीज्यूसँग यस्तो परिस्थितिमा भेटेर अन्तर्क्रिया गर्न पाउनु अत्यन्तै महत्त्वपूर्ण हुने भएकोले हामीले आजको यस कार्यक्रमको आयोजना गरेका हौँ। आसन ग्रहण गरिदिनु निमित्त अनुरोध गर्दछु। र
सबभन्दा कान्छो छु म। कोरिया जाँदाखेरि धेरैले के भने भन्दाखेरि अब भिजिटिङ कार्ड जब दिइन्छ नि, अब तपाईँ पनि मन्त्री हो र भनेर भने कि मलाई धेरैले। अब हाम्रो देशको स्थिति अनुसार त हामीभन्दा पछिका, मभन्दा पछिका 2-3 पुस्ता अझै आइसक्नु भएको छ, युवाहरूको ठुलो सङ्ख्या छ, उहाँहरूको हातमा पुगिसक्न पर्ने बेला हो जस्तो लाग्छ। अझ एउटा विडम्बनाको कुरा हाम्रो देशको स्थिति हेर्ने हो भने मभन्दा कान्छो र कान्छी भाइ बहिनीहरू पनि थुप्रै मन्त्रीमण्डलमा पुग्न पर्ने, ठुल्ठुला पोस्टरमा पुग्न पर्ने बेला हो अहिले। यहाँ हङकङ सहरमा आइसकेपछिको पहिलो मेरो अनुभूति के भयो भने चाहिँ म यो हाम्रो सामान्य प्रशासन मन्त्रालयको सचिव, सहसचिव पनि मसँगै मेरै टिममा हाम्रा राजनैतिक कार्यकर्ताहरूले मिस्टेक गरेका रहेछन् जस्तो लाग्छ मलाई। सायद त्यही हुनाले अब हामीले त्यहाँ चाहिँ गल्ती नगरौँ भन्ने लाग्छ। जस्तै संविधान बनाउने एक नम्बरमा एजेन्डा राखौँ ल मानियो, शान्ति प्रक्रिया टुङ्ग्याउने एक नम्बरमा एजेन्डा राखौँ ल मानियो, तर के संविधान लेख्दैमा अनि सबै समस्या समाधान हुन्छ त? संविधान लेख्न त ठुलो कुरा के गाह्रो कुरा छ र? 25 जना संविधानविदहरू, संसारभरिका the best संविधानविदहरू ल्याएर हामीले संविधान लेखाउने हो भने राम्रो संविधान लेखिन्छ हुनाले लेख्न त कुनै गाह्रो छैन। हेर्नुहोस्, नेपालमै पनि त्यस्ता संविधानविदहरू थुप्रो हुनुहुन्छ अहिले, जसले मसँग पनि भन्नुभएको छ उहाँहरूले संविधानको विषयमा पिएचडी गर्नुभएको थुप्रै हुनुहुन्छ, डिग्री गर्नुभएको त अझ काफी सङ्ख्यामा हुनुहुन्छ। योसँग सम्बद्ध अनुभव भएका थुप्रो सङ्ख्यामा हाम्रो देशमा क्षमतावान साथीहरू हुनुहुन्छ। तर संविधान राम्रो लेखिँदैमा बन्दैमा नेपालको समस्या हलै हुन्छ भन्ने त होइन रहेछ। आखिर संविधान किन लेख्ने, शान्ति प्रक्रिया किन टुङ्ग्याउने अथवा गरेको छैन जस्तो लाग्छ अहिले नै पनि। ए संसद रोकिदिन्छौँ, यहाँ गरिदिन्छौँ, उहाँ गरिदिन्छौँ भन्ने यो जुन प्रवृत्तिले भर गर्यो अहिले, त्यसले उहाँहरूले जुन गम्भीरताका साथ त्यसको परिणामलाई बुझ्न पर्दथ्यो त्यो परिणाम बुझ्नु भएको छ जस्तो पर्सनल्ली मलाई चाहिँ लागेको छैन। मभन्दा धेरै पढे लेखेका मेरा आदरणीय गुरुहरू पनि त्यसमा जुन ढङ्गले लाग्नुभयो, म कि त प्रचण्डजीको कुरा मैले सिधा नाम टिपेर यहाँ भन्नुपर्छ कि त उहाँले राजीनामा दिनुहुन्न थियो त्यो बेला। हेर्नुहोस्, कसैले जबरजस्ती निकालेको त होइन उहाँलाई, जे जस्तो सुकै भए तापनि उहाँले नेतृत्व गरेको नेकपा माओवादीले पहिलो नम्बरमा जित्यो, बहुमत नभए तापनि सबभन्दा ठुलो पार्टी बन्यो र उहाँले प्रधानमन्त्री पद पाउने ढङ्गको सबैले विश्वास दियो, बहुमतले विश्वास दियो भन्नुहोस् न। नेपाली कङ्ग्रेसले नदिए तापनि, अरू केहीले नदिए तापनि उहाँले कोही उसमा बहुमत भएकै हो, उहाँ प्रधानमन्त्री बन्नुभयो। उहाँका सकारात्मक नकारात्मक कुराको मूल्याङ्कन त पछि पनि हुँदै गर्छ। कहाँबाट घटना बिग्रियो त भन्दाखेरि कि त उहाँ आफै प्रधानमन्त्री बन्न फेरि पनि चाहनुभएको भए उहाँले राजीनामा दिनु हुँदैन थियो। जसरी अहिले तर उहाँहरूले यो कुरा मान्नु भएन र उहाँहरूले के प्रस्ताव निरन्तर राखी छोड्नु भएर अहिले अडान राख्नु भएको छ भने राष्ट्रपतिले गल्ती गर्यो भन्ने शब्द चाहिँ राख्नै पर्छ अरे। त्यो सङ्कल्प प्रस्तावको नाममा होस् कि अब के के प्रस्तावको नाममा जेसुकै होस्, त्यति शब्द चाहिँ राख्न पर्छ अनि मान्छु भन्नुहुन्छ कि। जबकि विचारमा विविधता छ हाम्रो। राष्ट्रपतिले गल्ती गर्यो भन्ने पनि छ, राष्ट्रपतिले गल्ती गरेन भन्ने पनि छ, राष्ट्रपतिले आधा गल्ती गर्यो आधा गरेन भन्ने पनि छ। विविध छ त यहाँ। अथवा 70 र 30 भन्ने छ, अथवा 30 र 70 भन्ने होला, विभिन्न छ यहाँ हेर्नुहोस् है विचार। सबैलाई आफ्नो विचार राख्ने मौका दिउँ, त्यो न हो आखिर त। फुलबारी बनाउने भने के हो त? सबैले आफ्नो फुल फुलाउने क्षमता अनुसारको आफ्नो कुरा राख्ने भन्ने न हो फुलबारी बनाउने, त्यो हो हेर्नुहोस्। होइन तोरीबारी बनाउने भए अरूलाई फाँड्न पऱ्यो, एउटै मात्र तोरीबारी बनाउनु पऱ्यो। उहाँको विचारले तोरीबारी बनाउने विचार दिन्छ। भद्र गोलसँग यहाँ उहाँ एक थरी साथीहरू यसो गर्न हुन्न भनेर लागेछन्, एक थरी साथीहरू अब उग्र ढङ्गले लागेछन्, त्यहाँ फलानालाई आउन दिन्न, मन्त्री बहिष्कार गर्ने। अनि मैले के भने आमसभामा भन्दाखेरि बा यहाँ कुनै जमाना यस्तो थियो, प्युठान भन्ने ठाउँ होइन, यो त अझ ठुल्ठुला नेताहरूको ठाउँ, दसौँ हजारको जुलुस भर्खरै भर्खरै भएको ठाउँ हो। नेकपा माओवादीले नै दुवै सिट जितेको ठाउँ हो, दसौँ हजारको जुलुस निकालेको ठाउँ हो। आज किन 25 जना ती भाइ बहिनीहरू उपयोग नपर्ने बाध्यता छ? किन यहाँ 1000 जना पनि कालो झन्डा लिएर उत्रन सकेका छैन? कारण त केही छ होला नि बाबा, होइन? माओवादी पार्टी यस्तो अनुशासित, फौजीकृत, केन्द्रीकृत पार्टी, अझ एक नम्बरको पार्टीले होइन कसिएर भर्को फोर्स लाएर चाहिँ जुलुस गर्ने, यसका विरुद्ध यहाँ उहाँ भन्दाखेरि पनि रोक्छु भनेर उहाँ डाँडा डाँडामा चाहिँ जङ्गलको बाटो अप्ठ्यारा भिर खोजमा चाहिँ एम्बुस थाप्छु भने तापनि कोही आउन मानेन। के अरे 25 जना साथीहरू एम्बुस थाप्न बसिया रहेछ, कालो झन्डाले ढुङ्गामुढा गर्छु भनेर डराउनु। म यस्तरी गरेर ठोकिदिन्छु है तिमीहरूलाई, सबलाई जङ्गल पठाउँछु, सत्ता कब्जा गर्छु एकैचोटि, के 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 भन्नुभयो भने बाबुरामजीले भने पनि नपत्याउनुहोस्। तर त्यो क्याम्पमा बस्ने फाट्या चप्पल लाउने ठुलो ताउलामा भात पकाएर खाने ती भाइ बहिनीहरूले, क्याम्पका भाइ बहिनीहरूलाई हामी विद्रोह गर्छौँ अब भनेर वक्तव्य दिन थाल्यो भने अलिक ख्याल गर्नुपर्छ। हेर्नुहोस्, त्यो चाहिँ साँच्चीकै गर्छन् है तिनीहरूले, ती इमान्दार छन्, यी ढाँट सकपल जाने छैनन् तिनीहरूले, पछि पछि के गर्छन् थाहा छैन मलाई। अहिले चाहिँ ती सोझा सिधा तपाईँ हाम्रै भाइ बहिनीहरू हुन्, तिनीहरूले भन्यो भने चाहिँ अलि ख्याल गर्नुपर्छ हेर्नु। तर उहाँहरूले भने भने नपत्याउँ कि गर्नुहुन्न, पक्का कुरा यही हो। हेर्नुहोस्, त्यसमा विश्वास लिइसकेपछि अनि बेलामा फर्काउनुहुन्छ, डटेर अगाडि जानुपर्छ हामी एकचोटि। तब उहाँमा जुन अहङ्कार पलाएको छ नि त, मसँग झगडा भएन, मैले त्यही उहाँलाई उठेर हिँडेँ, मैले त रामखानी सुनाएर उठ्या हो। हेर्नुहोस्, उहाँसँग झगडा भएपछि पहिला पहिला एकदम डेमोक्रेटिकली हाम्रा कुरा पनि सुन्नुहुन्थ्यो कि, हामीले भनेको धेरै पनि थिएन, तल बिग्रिया छ, पहिलाका राम्रा नीतिहरू लागु हुन छोडे, यसको कारण माथि छ, तपाईँहरूको मिस्टेकले, यही मिस्टेकले कारणले गर्दा यस्तो भयो, तपाईँहरूले आफ्नो मिस्टेक सच्याउनु। जस्तै एउटा कुरा, इन्डियामा बसेर नेपालमा लड्ने यो काम बन्द गरौँ, छोड्नुहोस्, अब नेपालमा आएर लड्न पर्ने नेपालमा आएर लड्नुहोस् न, कुरा त ठुलो थिएन होइन। इन्डियामा बस्यो भने इन्डियाले चाहिँ तपाईँलाई तलाउँछ, टोपी समातेर डिगाउँछ र भने भने जस्तो गर्न लाउँछ है, ख्याल गर्नु होला। नभन्दै कहिले मोहन वैद्य लगेर थुनिदिएछ, कहिले सिपी गजरेल लगेर थुनिदिएछ, 8-10 जना केन्द्रीय सदस्य लगेर थुनिदिएछ, त्यति गर्दा पनि इन्डियामा बसिरहेको। अनि भन्यौँ हामीले, तपाईँ कहाँ बस्नु भएको छ थाहा छ बाबा इन्डियाले, तपाईँलाई किन छोडिरहेछ आखिर? त्यसै छोड्या होला तिनीहरूले। 7 बजे भेट्ने भएर मातृका यादवलाई भन्छ होइन, प्लान तय हुन्छ, 6:30 बजे लगेर एरेस्ट गर्छ मातृका यादवलाई। आधा घन्टाको फरकमा किन त्यसो गर्यो, झन्डै झन्डै एरेस्ट भने जस्तो। पछि प्रचण्डजीसँग सोधेँ मैले, तपाईँ कहाँ बसेर थाहा चाहिँ छैन होला, तपाईँलाई के लाग्छ, थाहा छ होला भन्ने लाग्छ, किन छोड्या होला जस्तो लाग्छ? गम्भीर छ नि त समस्या आखिर त। यस्ता धेरै विवाद भएको छन् कि त्यति बेला पनि होइन। सुरुमा सुन्नुहुन्थ्यो, पछि उहाँले सुन्न छोड्नुभयो, अहिले पनि त्यही भइरहेछ। ल कार्यकर्ता साथीहरूले के भनेका छन् भन्ने कुरा कार्यकर्तासँग सोधे, तपाईँहरूले पनि सोध्नुहोस् कि नेपालमा राम्रोसँग दुःख गरेका कार्यकर्ताहरू माओवादीभित्रकासँग सोध्नुहोस् त, कि त अर्को बाटो रोज्नु पर्थ्यो। यो बाटो आइसकेपछि जति लिन सकिन्छ लिनुपर्छ भन्नेतिर छ क्या कार्यकर्ताहरू धेरै जसो। अहिले यो भाँडभैलो गरेर राम्रो पर्दैन भन्नेतिरै छ त्यहाँ। भनेपछि अहिले गणतन्त्र आइसक्यो त, गणतन्त्र आइसकेपछि त यसलाई चाहिँ राम्रोसँग फलाउने फुलाउने विकास गर्नेतिर पो जानुपर्छ। त्यता नलागिकन गणतन्त्रलाई असफल पार्नतिर लाग्छ भने त के गर्न खोज्नु भएको त? प्रश्न छ नि त आखिर त त्यहाँ त कुरा। त्यो त बुद्धि विनाशकाले विपरीत बुद्धि भने त फेरि पनि आउँछ त्यहाँ। भनेपछि नेताहरूमा यस्तो किन आउने रहेछ, तपाईँ हामीले त्यो सायद बुझ्नुपर्छ, हामीले समीक्षा गर्न पर्ने बेला हो भन्ने लाग्छ कि। जस्तै बीपी कोइराला भन्छ नेपालका ठुल्ठुला नेताहरू, गणेशमान होइन, गिरिजा प्रसाद कोइराला, उहाँहरूले आफ्नो बेलामा एउटा ठुल्ठुला डेमोक्रेटिक मुभमेन्टहरू गर्नुभयो, तर ठुल्ठुला गल्ती पनि गर्नुभयो उहाँहरूले होइन। अनि अब पुष्पलाल संस्थापक हुनुहुन्छ, ठुलो नेता हुनुहुन्छ, हेर्नुहोस् हाम्रो लागि सम्मानित हुनुहुन्छ, तर उहाँले पनि केही गल्ती गर्नुभयो जसले गर्दा मुभमेन्ट अगाडि बढेन। सबलाई समेटेर लानुपर्ने बेलामा सानसानो गुटहरू बनाउने क्रम सुरु भयो। त्यही बेलामा पुष्पलालको बेलामा पार्टी फटाफट फुटिया हो, हेर्नुहोस् सम्हाल्न पर्थ्यो नि त, किन सम्हाल्न सक्नु भएन? अरूले फुटाए त उहाँले किन जुटाउन सक्नु भएन? केही कमजोरी थियो होला नि त पुष्पलालमा पनि। आन्दोलनहरू अगाडि बढ्दै थियो, किन ब्रेक भयो त आखिर त? अरूलाई मात्र दोष दिएर त भएन, पुष्पलाल जस्तो नेतामा केही कमजोरी थियो होला नि त त्यहाँ।
किन भन्दाखेरि ठुलो भइसकेपछि नेता भन्नु कार्यकर्ता भएपछि अहङ्कार जाग्दैन, नेता भइसकेपछि अलिकति घमण्ड जाग्ने रहेछ। मै ठिक हो, मेरै कुरा ठिक हो भन्नेतिर जाने बित्तिकै बिग्रन थाल्ने रहेछ। प्रचण्डजीको बाबुरामजीको त्यहाँनिर भयो, गिरिजा बाबुको पनि त्यहाँनिर भएको, बीपी कोइरालाको पनि त्यहीँनिर भएको। एमालेका मैले विनम्रताका साथ कुरा राखेँ, उहाँलाई मैले सिधा भन्ने कुरा, तपाईँहरूले पनि त यो बेला बिगार्नु भयो नि त, खुल्ला छलफल हुन्छ त पार्टीमा त होइन। जस्तै यो बेला यो अहिले समीक्षा हुन थालेछ नि त एमाले पार्टीभित्र, यहाँनिर यो बिग्रियो, यहाँनिर यो बिग्रियो, यहाँनिर यो बिग्रिया रहेछ।